Printf, scanf, variable declaration, data type, यो सबै कुरा हामी पढ्यौँ। यो सबै कुराहरू कम्बाइन गरेर हामी प्रोग्राम सिक्वेन्सको प्रोग्राम कसरी बनाउने त्यो कुराले हामी सिक्दैछौँ। प्रब्लम सल्भिङको हिजो फर्स्ट पार्ट थियो, एउटा प्रब्लम हामीले सल्भ गरेका थियौँ र अरू प्रब्लमको बारेमा हिन्ट भएको थियो है। आज प्रब्लम सल्भिङको सेकेन्ड डे छ, जसमा बाँकीको प्रब्लमहरू आज हामी सल्भ गर्छौँ। फर्स्ट प्रब्लम थियो हाम्रो एरिया अफ ट्रायङ्गलको, जुन हामी बिएच इनपुट गऱ्यौँ, त्यसपछि ए भन्ने भेरिएबलमा area equal to half into H निकाल्यो, प्रिन्ट गर्यो त्यसलाई। अहिले सिक्वेन्सको प्रब्लमहरू छ, ठ्याक्कै त्यस्तै हो, धेरै फरक हुँदैन। जस्ट यसमा हामीले इनपुट के लिनुपर्छ, त्यसपछि आउटपुटको लागि कुन भेरिएबलमा स्टोर गर्ने, यति कुरा बुझ्दा हुन्छ। म्याथमेटिकल इक्वेसनहरूमा कसरी फाइन्ड आउट गर्ने, जस्तै फर्मुला छ ए प्लस बीको whole square equal to square plus two plus B square. त्यसमा ए बीको भ्यालु चाहियो भने हामी यो इक्वेसनको भ्यालु लास्टमा कति हुन्छ त्यो पत्ता लगाइहाल्छौँ। भन्न खोजेको जस्तै ए को भ्यालु छ 2, बी को भ्यालु छ 3, त यसको रिजल्ट कति हुन्छ भन्नु? यसको रिजल्ट कति हुन्छ?
25।
25।
5, 2, 5,
3 र 2लाई जोड्यो भने कति? 5। 5को स्क्वायर कति? 25।
2, 5.
ठ्याक्कै त्यो इक्वेसनमा 25 आउँछ भन्ने प्रब्लम हो यस्तो किसिमको। अब हामीले के गरेका छौँ, प्रोग्राममा कस्तो हुन्छ भने जति पनि ठुलो एक्सप्रेसनहरू हुन्छ, ठुलो प्रब्लम स्टेटमेन्टहरू हुन्छ नि, त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट भ्यारिएबलमा स्टोर गरेर गऱ्यो भने अलिकति सहज हुन्छ, बुझ्न पनि सहज हुन्छ, भ्यारिएबलको कुनै एक्सप्रेसनको भ्यालुहरू चेन्ज गर्दा पनि अलिकति सहज हुन्छ। यसलाई एउटै फर्मुलामा पनि लेख्न सकिन्थ्यो, तर यसलाई के गरेको, कोडको इन्टेन्डेसनको लागि हामीले यसलाई फरक फरक भेरिएबलमा राखिदिएको, दुईटा भ्यालु इनपुट गरेको हो। कसरी हुन्छ, प्रिन्ट अफ म्यासेज प्रिन्ट गरेको, स्क्यानएफ, यो कुराहरू हामीले बिर्सिनु हुँदैन, यो थाहा हुनुपर्छ। म्यासेज प्रिन्ट गर्ने, स्क्यानएफ कसरी लिने त्यो कुरा। अर्को कुरा A square plus 2 A plus B square, त एममा के गरेको छ, ए स्क्वायर राखिदिएको हो, एनमा के गरेको हो, 2ab लाई राखिदिएको हो, 2 इन्टु ए इन्टु बी। त्यसपछि ओमा के गरेको हो, बी इन्टु 0 छैन है, फेरि यो ओ छ, O equal to B into B. फेरि के गरेको हो, ठ्याक्कै यो सबैलाई जोड दिएको हो, त्यही कुरा गरेको छ। आर रिजल्टमा के गरेको हो, M plus N plus O result equal to R. यसमा 2 3 लियो भने भन्छ enter the value of N B, हामी 2 3 लियो, यसको रिजल्ट इक्वल टु कति भइहाल्छ, 25 भइहाल्छ। यस्तै यो बनाएर ल्याउनु, एबी इनपुट गर्नु, यहाँ के फरक हुन्छ तपाईँ भन्नु त, स्ट्यान्ड अप प्लिज। यो प्रब्लममा कहाँ फरक हुन्छ, कता फरक गर्नुपर्छ, के गर्नुपर्छ, एनी आइडिया? कता कता घटाउ गर्ने, कुन ठाउँमा घटाउ गर्ने? स्ट्यान्ड अप प्लिज, कुन ठाउँमा घटाउ गर्ने? This is called logic. Simple things, but it is called logic to do problem solving, towards the problem solving in C language, any other language. Any idea?
In.
No? Raja, stand up. यो प्रब्लममा कहाँ चेन्ज गर्नुपर्छ, के गर्नुपर्छ, यो रिजल्ट आइहाल्छ।
यसको रिजल्ट सर त्यहाँ
यो प्रब्लम हिसाबले, यो यसको हिसाबले कहाँ के गर्ने,
त्यो आर लेखेको छ नि, त्यो ठाउँमा
are equal to के गर्ने,
ए माइनस बी
कता छ A minus B, R equal to के गर्ने, एमएनओ छ,
एमएन छ नि।
हो त कहाँ के गर्ने, राहुल
R is equal to plus M plus N plus O छ नि, त्यहाँ सबै ठाउँमा माइनस।
हो सबै ठाउँमा माइनस गरिदिने,
सिर्फ एम माइनस एन हुन्छ, सबै सेम हुन्छ।
एम माइनस एन हुन्छ नि त, सबै ठाउँमा कसरी माइनस हुन्छ? ए माइनस बी को फर्मुला के हुन्छ, A square minus 2ab plus B square, यो हो नि त। तपाईँ भन्नुहुन्छ कि यो सबै ठाउँमा माइनस गर्छ, यहाँ मात्रै चेन्ज हुन्छ, तब न यो A square minus 2ab plus B square भइहाल्छ। अलि कन्फ्युजन भयो, ठिकै छ। अब यसै दुईटा भ्यालु लिनु, फर्मुला सेट गर्नु, सबैको भ्यालु राख्नु छुट्टा छुट्टै, त्यसलाई प्रिन्ट गर्नु, अलिकति कोड इन्टेन्ट सहज हुन्छ। अर्को क्याटेगोरी छ कन्भर्सनको। जस्तो सुकै कन्भर्सनको प्रोग्राम आए पनि हामीलाई फर्मुला थाहा हुनुपर्छ, भ्यारिएबल इनपुटमा के के लिने र डिस्प्ले के गराउने त्यो कुरा हामीलाई थाहा हुनुपर्छ। यहाँ भनेको छ फर्मुला थाहा हुनुपर्छ है। प्रब्लमले के भनेको थियो, डिग्री सेल्सियसमा कुनै टेम्परेचर लियो भने त्यसको फरेनहाइट कति हुन्छ। यो हामीसँग फर्मुला छ F equal to 9 into C by 5 plus 32। यहाँ सी इनपुट चाहिन्छ, enter temperature in degree Celsius C। त्यसपछि एफ इक्वल टु फर्मुला हामीलाई थाहा छ 9 इन्टु सी, यो डिक्लेयर गर्नुपर्छ 9 into C by 5 plus 32। त्यसपछि त्यसलाई के गरिदिने, प्रिन्ट गरिदिने। प्रिन्ट कसरी गर्छ, the temperature in Fahrenheit equal to आइहाल्छ। अब यो पनि सिम्पल प्रोग्राम हो। यो प्रोग्राम भनेको छ write C program to convert temperature in Fahrenheit into degree Celsius. त्यसको जस्ट उल्टा, यहाँ डिग्री सेल्सियसमा लिइरहेको थियो, फरेनहाइटमा कन्भर्ट भइरहेको थियो। अब यो प्रब्लम कस्तो छ, फरेनहाइट इनपुट गर्ने, डिग्री सेल्सियस फाइन्ड आउट गर्ने। त सी बराबर कति हुन्छ, यो इक्वेसनबाट तपाईहरुको टास्क भयो पत्ता लगाउनु। जस्तै एफ इक्वल टु यति छ भने यहाँबाट सी को भ्यालु फेरि गर्नु, अनि सी इक्वल टु कति हुन्छ त्यो एउटा फर्मुला निकाल्नु, त्यसपछि त्यो प्रोग्रामलाई सोल्भ गर्नु। Write a C program to convert Indian currency into Nepali currency and vice versa. Indian करेन्सीलाई नेपालीमा कन्भर्ट गर्नु पर्यो भने के गर्ने? एनीबडी? इन्डियन करेन्सीलाई नेपाली करेन्सीमा कन्भर्ट गर्नु पर्यो भने के गर्ने?
डिभाइड गर्ने 1.6 ले
इन्डियनलाई नेपालीमा भनिरहेको छु हो,
इन्डियनलाई नेपाली त इन्टु गर्ने 1.6।
इन्टु गर्ने हो नि। इन्डियन भनेको त 20 रुपियाँ भनेको त 32 भइहाल्छ नि, त त्यहाँ 1.6 ले गुणा भइहाल्छ नि। हो, त्यो कुरा ख्याल गर्नु र फर्मुला युज गर्नु भइहाल्छ। त्यसको भाइस भर्सा दुवै प्रोग्राम लेखेर आउनु, त्यो पनि र यो पनि। Write a C program to convert distance in kilometer. Kilometer भनेको अब 2 किलोमिटर छ भने 2 इन्टु 1000 गरिदिने, 2000 भइहाल्छ। त्यसरी बनाइहाल्छ, यसको फर्मुलामा बनिहाल्छ। अर्को कुरा, यो प्रब्लमको म हिन्ट दिन्छु है, तपाईँहरूको यो टास्क भयो, बनाउनु पर्छ। यो 81 पल्टाएर भनेको कति 81। ल, यो 15 नम्बरमा मैले हिन्ट दिन्छु, तपाईँहरू कोडिङ गरेर आउनु। Shop during festival season offer discount, एउटा हिन्ट दिन्छु, अरू बाँकी सबै तपाईँहरू बनाएर आउनु। A shopkeeper during festival season offer discount 10% on all purchase made in that shop, भनेको 10% छुट दिइरहेको छ। The bill amount of per customer is given यति। बिल एमाउन्ट कति छ? बिल एमाउन्ट छ यति छ, त्यसपछि 1000 छ, 1000, अनि डिस्काउन्ट कति छ? 10%, यो दिएको छ 10%, 100 को 10%। Write a program to calculate and display discount. त डिस्काउन्ट भनेको कसरी निकाल्ने? बिल एमाउन्टको 10%, 10% भनेको 10 बाई 100, यही होइन, 10%। अनि त्यसपछि write and amount after discount. Discount दिइसकेपछि एमाउन्ट कति हुन्छ? त एमाउन्ट भनेको बिलिङ एमाउन्ट थियो त्यो माइनस डिस्काउन्ट एमाउन्ट जति आयो त्यो, त्यसलाई डिभाइड त्यो घटाइदियो भने के आइहाल्छ? यो एमाउन्ट भइहाल्छ। यसरी फर्मुला युज गर्नु ध्यान। पर्सेन्टेजमा दिए पनि हुन्छ, 10 मात्रै राख्नु डिस्काउन्टमा। बिलिङ एमाउन्ट यति छ, डिस्काउन्ट दिएर 10% डिस्काउन्ट दियो भने बिलिङ एमाउन्टको 10% निकाल्नु, त्यो डिस्काउन्टमा गइहाल्छ।
अनि सर
र एमाउन्ट त्यसपछि डिस्काउन्ट गरिसकेपछि कति हुन्छ, त्यो बिलिङ एमाउन्टमा डिस्काउन्ट घटाइदियो भने त्यो एमाउन्ट आइहाल्छ। भनेको अब कुनै लुगा लिन जानुहुन्छ होइन, अथवा बुकै, सी प्रोग्रामिङ बुकै भन्यो, तपाईँलाई 20% डिस्काउन्ट दिन्छु म, दाम छ 800 रुपियाँ दाम छ, भन्यो कि म 20% डिस्काउन्ट दिन्छु तपाईँलाई, त के गर्छ? 800को 20% निकाल्छ। त 800को 20% जुन निकाल्यो त्यसलाई के गर्छ? 800बाट घटाइदिन्छ। त त्यति छुट दिएर बेचेको हो, ठ्याक्कै त्यो कुरा छ। अर्को पनि हेर्नु, राम्रोसँग बुझ्नु, त्यो प्रब्लम बुझ्यो भने बनाउन सकिन्छ। ल, thank you everybody.
त्यो डिस्काउन्ट।